नमस्कार। के कुरा गर्न आँट्यो भनेर सोध्नुभयो होला। एउटा यो इटहरी 5 को बरा टोलभित्र पर्ने यो प्याप्सन मार्गको बारेमा थोरै जानकारी गराएँ मैले। यहाँ तार पनि लथिभद्र छ, बाटो पनि अलिकति चाँडै भत्केको कारणले गर्दाखेरि मैले सबैलाई अवगत गर्न गराएँ। यो बाटो पाथीभरा यानि कि बालग्रामको पुलिस चौकी जाने बाटो धेरै जस्तोले प्रयोग गर्नुहुन्छ। त्यही भएर यो बाटो ठुलो गाडी पनि हिँड्ने, धेरै गाडी हिँड्ने भएकोले गर्दाखेरि हामीले प्रतिबन्ध पनि लाउन सकेनौँ। त्यसको कारणले गर्दा पनि यो बाटो चाँडै नै बिग्रेको हुनुपर्छ। त्यसको लागि साथसाथै अब यसलाई के गर्दा हुन्छ, यसो संविधान सरोकारहरूवालाहरूले यसो चासो पनि देखाइदिनु पऱ्यो भनेर नि। अनि यो तार लथिभद्र छ, हेर्नु, यो तार माथिको तार यति लथिभद्र छ कि यसलाई कसरी गर्दा हुन्छ, मिलाउँदा हुन्छ, त्यो तारलाई व्यवस्थित गर्नु पाएदेखि हुन्थ्यो कि। यहाँ पोलको पनि एक दुईवटा बिजुलीको पोलको पनि अभाव छ, धेरै डिस्टेन्स भएकोले गर्दा यो तार घरकै अगाडि नुइने भएकोले गर्दाखेरि अगाडि कौसीमा आउनु पनि अप्ठ्यारो भएको छ। यसलाई पनि मध्यनजर गर्दै मैले यो सम्बन्धित कसैले आवाज उठाइदिनुहुन्छ कि भन्ने हिसाबले मैले यो भिडियो बनाएको छु। तपाईँहरूले पुरा भिडियो हेरेर प्रतिक्रिया दिनुहोला र यसलाई राम्रो तरिकाले सेयर गरेर नि सकेसम्म निकाय अर्थात् यो के भन्छ बिजुली अफिसतिरसम्म पुग्ने गरी यो एउटा भिडियो क्लिप्स देखाइदिनु अथवा सेयर गरिदिनु हुन अनुरोध गरेँ। यो हेरिदिनु होला भिडियो, मैले थोरै भए पनि बनाइदिएको छु, जानी नजानी भए पनि प्रयास गरेको छु, यो हेरिदिनु होला है त। यो इटहरी नगरपालिका वडा नम्बर 5 को बरा टोलदेखि यो नयाँ प्याप्सन मार्ग भन्छ, बालग्रामभन्दा करिब नजिकै हो यो। यहाँ यो बाटो हेर्नु न, यो भर्खरै बनेको बाटोको हालत यस्तो छ। यो बाटो सबैले धेरै जस्तो प्रयोग गर्ने, अलि सिधा बाटो भएकोले गर्दाखेरि धेरैले प्रयोग गर्ने हुँदाखेरि यो बाटो हेर्नु न, यो बाटोको हालत यति लामो स्ट्रेट बाटो अहिलेसम्म यो एरियामा कहीँ पनि छैन। यही हो, धेरै जस्तोले प्रयोग गर्नुहुन्छ, तर यो बाटो भने एक वर्ष पनि भएको छैन। हेर्नु न यो बाटोको हालत त, हेर्नु त यहाँ यसरी माटो भित्रकै माटो आइसक्यो यो। अब यसलाई के गर्ने त? यो हामीले आफै यस्तो यसलाई अलिकति सहज गर्ने तरिकाले हुन्छ कि यसलाई मिलाउनु पर्छ कि यसलाई कालो कालो अलकत्र ल्याएर लगाइदिनु पर्ने हो कि? यस्तो तरिकाले बाटो बनाएपछि कहीँ हुन्छ देशको विकास? यो बाटोको अवस्था हेर्नु है, यो बाटोको अवस्था सँगसँगै यो तारको हेर्नु त लथी बिजोक, यो तार कसले यस्तो यो गर्ने ल भन्नु, यसलाई कसले समेट्ने, यो कसले गर्नुपर्ने? यो बाटोले गर्ने हो कि टोलले गर्ने हो कि यो तार विभागले गर्ने हो कि? ल हेर्नु, यहाँ मान्छेलाई करेन्ट लाग्यो भने ल हेर्नुहोस् है, यहाँ अरू पनि छ कि। ल यहाँ अरू हेर्नु त, यो के हो यस्तो बिजोक? ल हेर्नु, यो तार यस्तै हो, तार यसरी नै राख्नुपर्ने हो यो। ल हेर्नु, यो कसले निगरानी गर्ने यो तारको? हेर्नु त, यो कि त यो पोलमा तार लाउनु दिनु भएन, तार पोलमा लगाएपछि कि त व्यवस्थित तरिकाले लाउनु पर्यो। ल हेर्नु, यहाँ बाटोमा जताततै देख्न सक्नुहुन्छ तपाईँ। यो हेर्नु त, यो पानीमा गइरहेछ ड्रेनमा, यो भोलि करेन्ट लाग्यो भने ल हेर्नु ड्रेनमा गइरहेछ। ल त्यो कसले निगरानी गर्ने? ल हेर्नु यहाँ, ल हेर्नु यहाँ हेर्नु तारको बिजोग। ल हेर्नु त यहाँ तार, यो तार मात्रै हेरिदिनु है, यो कसले यो सम्बन्धित निकाय को हो यो? यसको यो उपभोक्ता आफै हो कि यो पैसा असुली गर्ने काम मान्छेको काम हो कि यो निकाय को हो यो? यसको चाँडोभन्दा चाँडो निराकरण गर्नु पर्यो। ल हेर्नुहोस् यो बाटो है त। यो धन्यवाद, यो हेरेर एकपल्ट सेयर पनि गरिदिनु न।